सही हो दादाहरू च्याक्स तिनटै बाइक। ल केटा खुसीको खबर, मामाले चिट काटिदिनु भएन। तर मेरो दुःखको खबर र खुसीको खबर दुइटै छ कि। एउटा चाहिँ चिट काटिदिनु भएन मामाले, खोज्नु जा त, एउटा चाहिँ चिट काटिदिनु भएन, अर्को चाहिँ झुकेर मामाले फेरि त्यो अर्को उसलाई दिँदैछ कि मेरो यसको कागज के, यसको त्यो सुरुमा बिल बुक नहुँदाखेरि अर्को एउटा कागज दिन्छ नि, त्यो कागज चाहिँ झुकेर एकजनालाई दिँदैछ। अब ओमे भाइ गएको थियो के अरे, हामी चाहिँ यहीँ बसिरहेको थियो। अब खोज्न जानुपर्छ। अब त्यो केटाहरू कहाँसम्म पुग्यो पुग्यो यार। ओमे भाइ अघि नै गएको, फोन पनि गरेन मुलाले, मुलाले फोनै गरेन। ओइ कस्तो भुरभुर गरेको बाइक त, तेरिका कहाँ गयो कहाँ गयो अब यार त्यो कागज बोकेर त। अनि अहिले चाहिँ जाडो जाडो भयो फेरि, कहाँ पुग्यो यार यिनीहरू यार। ओ भोसडी, ओइ झोला, ओइ झोला लिएर आइज माछा होल। म चाहिँ फेरि झोला बिनै आछ फेरि भोसडी त। ओमा भाइले पनि झोला ल्यायो कि ल्याएन फेरि त। हामीलाई त चिट नि काट्दैन तेरो चाहिँ त्यहीँ उनीहरूसँग रहेछ, झुकेर त्यहीँ पुगेको रहेछ। ल केटा उसै पाएँ।
राख्नु है त, मेरो हराउँछ यार।
फोटो खिचेको छैन?
फोटो नि खिच्दैन। उहाँ पुगिसकेको रहेछ नि।
कहाँ?
उहाँ त त्यो चेक इन चेकआउट हुन्छ नि, त्योभन्दा नि अझ अगाडि।
त्यस्तो कुदाउँदै भागेछ
मादर कुलीहरू।
कुकुरले हुन त हामीलाई त्यहाँ डेन्जर राखिदियो अनि अब त पुगि त हाल्यो त त्यहाँ त। पत्थर मुजी फेरि झोला बिना आइरहेको कि, यस्तो हेर्छु झोला, मुजी झोला हो भनेको ए गयो फेरि मान्छे। तेरिका। ए तँलाई फोन गरेर आएको थिएँ म, कहाँ गयो तेरो फोन? लास्ट त यसको मात्रै चिट हानिदिएर। ल ठिक छ केटा, चल्दैछ है। यस हाम्रो कागज चाहिँ पाइयो क्या अरे, भाइले उहाँले त्योसँग गएर ल्याइदियो। लास्टमा बिचरा यसको मात्र चिट, अरू चाहिँ दुईजना चाहिँ होइन यार, भेरी गुड यार मामा त, I love मामा चाहिँ यार, मामा लभ्स मी यार, कसम यार त तेरिका। ल चल्दैछ है त केटा। अहिले त यार गियरमा पनि स्टार्ट हुन्छ यार, तर गियरमा चाहिँ नगर्नु होला है, तर हुन चाहिँ हुन्छ, भर्खरै नि गरेको। अनि क्लाइमेट चाहिँ एक्कासी जाडो जाडो भाइब्स हानिरहेको छ, जाडै भएछ यार, के को भाइब्स हान्ने, जाडो हानिरहेको छ क्या अरे। तर मैले चाहिँ एउटा मात्रै ज्याकेट ल्याएको यही पातलोवाला, त्यही भएर तनाव होला जस्तो छ। सो गाइज हामी चाहिँ लेते आइसकेका छौँ। यहाँ चाहिँ लेतेको मामा। तेरिका मिठो जाडो भएछ यार, एउटा थर्मो चाहिँ किन्नुपर्छ कि क्या यार। भाइ यार थर्मो किन्नुपर्छ कि क्या यार, भित्र लगाउनु थर्मो के? थर्मो के थर्मो? ऊ त्यहाँ एउटा लुगा पसल जस्तो छ कि, कति पर्दो रहेछ त्योभन्दा अगाडि त यता जानु पऱ्यो नि त, अनि ताल त यता हो। कहाँ फेरि यता आउनुपर्छ, उ त्यही हो अब ताल त। अँ हो यहाँ थर्मो पाउँछ कि भित्र लगाउनु थर्मो के लड्नु। मामो ल्याम जस्तो त लाग्थ्यो यार। दिदी मान्छे छैन यता, यता मान्छे छैन, छैन कहाँ मा थर्मो छ र यहाँ? अच्छा गाह्रो। अबि चितोस पाउँदो रहेछ त यहाँ नि। के हो यो त, पुरै च्यातेको चितोस छ त यार।
ओरिजिनल हो कि के हो कुन्नि? चितो जस्तो चितो थर्मो छ दिदी? ए होइन, ए
खिच्ने स्टोरी हाल्ने सही।
एक टिकट नि काट्नुपर्छ है त्यहाँ त है। जामेर ओए मेरो बाइक त मिखन देखेछ त बा, मखन।
खासमा राम्रो त मेरो देखेको छु।
उल्टोबाट
कालो त के हो, के सनरन साइकल त।
के को जस्तो
सनरन
सम्मान
साइकलको ब्रान्ड हो यो।
यसलाई थाहा के साइकलको ब्रान्ड
मैले बाबामा त्यही किनेको त 20,000मा सनरन भन्ने। सनरन।
हिँड मलाई सन्न भन्नु ल। ल चल्दैछ तालतिर केटा हो। दादाको पनि जान्छ नि सानोतिनो उइली त। 7 किलोमिटर कोबाङ र हामी लगभग लगभग पुग्न लागिसकेका छौँ हाम्रो गन्तव्यतिर चाहिँ। जस यतातिर चाहिँ निकै धेरै मान्छेहरू फोटो सेसनको लागि आइरहेका छन् होइन। ओएमा उ त्यो माथि टेन्ट गाडेर बसेछ कि ओए माथि नि मिठो छ त झर्ना त, माथि नि मिठो छ त यार उस त यार झर्ना। तर हामी चाहिँ ऊ त्यहाँबाट हो क्या जाने, यतै कताबाट माथिबाट हो क्या जाने चाहिँ। लगडा यतै कतैबाट हो जाने चाहिँ, बाटो बन्द छ अरे। यता हेरौँ है तपाईँ हाम्रो यतै कतैबाट हो क्या, यसलाई म्याप हेरौँ। यतै कतै हो त्यो ताल चाहिँ, दुईवटा ताल छ यता।
बाटो बन्द छ लेखेको त फेरि।
भाइ त्यो अरूको लागि बन्द छ, हाम्रो लागि होइन। ए कडा
केटा तिमीहरूको लागि बन्द हो रे, हाम्रो लागि यो बन्द।
हामीलाई केही बन्द हुन्न, हामी सब खोलिदिन्छौँ बन्द भयो भने। लगडा मलाई झाँसमा लाग्छ यतैबाट हो जस्तो लाग्थ्यो है। त्यहाँदेखि एकताल let's see,
ए भाइ हिँड्न मुजी ताल्न भयो भने केही न केही त छ त अनि।
रोक्न पहिला यहाँ भेरिफाई गरौँ न बाटो लोडो, रोक्न यहाँ भेरिफाई गर्छ बा।
अनि तल गएर जा, गएर सुत्दै गर। त्यो पनि सही कुरा हो भन्ने।
ए होला यार, यही हो जस्तो लाग्यो है, यही हो जस्तो लाग्यो। जाम हो यही हो म्याचको 100% हो। ल ल ल केटा यताको बाटोबाट जान लाग्छौँ हामी चाहिँ। यता खोइ के हो ताल छ होइन, तालको नाम चाहिँ अहिले भनौँला होइन। यहीँ अहिले सेगुङ ताल छ केटा, सेगुङ ताल भन्नु के गरे हो? सेगुङ ताल है केटा, सेगुङ ताल। ओए मिठो छ त बाटो त। ओए के बनाउँदैछ कि क्या लोडा लसुन?
कहाँ जाने हो नि त अगाडि बाटो?
माथिबाट बाटो छ कि काम भएर रोकेको, काम भएर रोकेको हो के बाटो छ? छ के? हजुर बाटो छैन? ताल जाने अर्को बाटो छैन दाइ? यति मात्र कडेर त त्यहाँ त लैहाल्छ नि, माथि बिग्रियो र बाटो।
बाटो खाली
हजुर खाल्टो खने हो।
अन्त मुलो पेट्री भ्याइएछ मुलो।
हत्तेरिका माछीका। ल ल केटा बाटै छैन भन्न थाल्यो यार, अब बाटो छोडिदियो त जसो तसो बनाउँथ्यो, तर अफसोस। तर केही छैन, हामी अर्को ताल जान्छौँ। मुला सेगुङ ताल चाहिँ हाम्रो क्यान्सल भएको छ due to some technical errors. Technical भन्नाले बाटो इरर्स। मिठो ताल जाम्ला भनेको मा चिकन गएकै भयो। नत्र बाइकै जान्थ्यो कि त्यहाँसम्म ढुक्क केटा हो। यसले के हल्ला फेरि। अब अर्को तालको बाटो हेर्नु पऱ्यो यार। त यस्तो जाब सुरु न, तर तिमीहरू आउँदा भोलि पर्सि त खुल्छ होला केटा हो। तर बाटो छ कि यार माथि यार, त्यति मात्रै छोडिदिनु, बाटो मजाकै छ के। आउनु मन छ भने चाहिँ अब केटा हामी चाहिँ जान मिलेन ड्यु टु त्यो बाटो बन्द भएको कारणले। भोलि एकचोटि आउँछौँ, भोलि कुन दिन हुन्छ, भोलि डोजर छैन भने चाहिँ हामी छिराउँछौँ है त। ल केटा यता कतैबाट अर्को ताल पनि जान्छ कि यतै एकताल, तर हामी भेरिफाई गर्नुपर्छ एकचोटि म्याप हेरेर। यता अर्को ताल पनि छ के, एउटा ताल नगयो के भयो त, अर्को ताल हामी जाने ट्राई गर्छौँ होइन। तर यताको सेखुङ तालसम्म चाहिँ बाइकै जान्छ कि ढुक्क, म नगए पनि त्यति चाहिँ मलाई थाहा छ। तर यो अर्को तालमा चाहिँ बाइक जान्छ कि जान्न चाहिँ थाहा छैन के, हिँडेर त जान्छ मान्छेहरू। उयो लामो कति धेरै मान्छे यताबाट जानु पर्ला जस्तो छ, यताबाट हो जस्तो लाग्छ कि मलाई। यहाँ दिदीलाई सोध्नु पऱ्यो यार, यताबाट जस्तो लाग्छ कि। दिदी यताबाट ताल जान्छ है, ताल जान्छ होइन? हजुर थाहा छैन? ए ताल जान्छ होला कि यता नि, यता नि हरिफ छ कि उहाँ माथि हेर्न भाइ गुम्बा, त्यहाँ त पुग्दैन क्यारे होइन।
यताबाट ताल जान्छ भन्ने थाहा छैन हामीलाई।
लुक
खोला खोला
लुक म म्यापमा हेर्छु म ल, यताबाट नि काहीँ न काहीँ त पुग्छ कि। जाम आइज, जहाँ पुगे पुग्छ म ल, जाम न आइज यता है, यता जाम है। जुमसुम के जान्थ्यो नि अहिले त। खास केटा ताल हन्ट हान्नेको ताल छ कि, तर दुईवटा, एउटा त्यहाँनिर छ होइन।
उहाँ खसिरहेको त खोला
अँ त नि हिँड्जाम, बाटै छ क्या अरे, कहाँसम्म पुग्दो रहेछ हेरौँ न। ल केटा हामी चाहिँ यता नुरीकोट भिलेजतिर जाँदैछौँ, जाऊँ
थाहा छ अरे। यता के छ अरे?
जाम जाम भाइ छोड्दै, दिदीलाई राम्रोसँग थाहा नरहेछ। ए हिँड। ल केटा दिदीलाई चाहिँ राम्रोसँग थाहा नरहेछ, त्यो भएर हामी अब आफ्नै आँखाले हेर्छौँ। अब जहाँसम्म पुग्छ पुग्छ होइन। यो चाहिँ नुरीकोट, यता र नुरीकोट पुग्दो रहेछ, त्यति चाहिँ त्यहाँ बोर्ड हेरेर थाहा भयो। बाटो हेर्न मक्खन छैन त। ओए मिठो छ त, आम्बो सही देखिएछ त। ओए यहाँ के मेला सेला भएछ कि क्या यार? ओए मेला हो क्या तल त, गेम सेम खेल्यो त मान्छेहरू त। ओए कहाँ हो यस्तो? सही छ त यार। ओए मिठो देखिएछ त।
पुग्छ यताबाट। वाह मिठो ऱ्याम्प। लगडा थोसाङ लज भिलेजमा पुगिसकेका छौँ। म चाहिँ अब एकैछिन ड्रोन उडाउनु पऱ्यो यहाँ। थासाङ भिलेज। एकछिन ड्रोन सट हान्नु पर्ला यहाँ चाहिँ। हामी चाहिँ अहिले थासाङ भिलेज भन्ने ठाउँतिर पुग्न लागिसकेको रहेछौँ। अलिकति ड्रोनमा हेरौँ के कस्तो छ यताउता। हामी अझै उता त जान्छौँ, हेरौँ, let's see.
उता निस्किनु मिल्छ होला त जोमसोमतिर।
खै हेरौँ अब कता कता पुग्छ। फर्स्ट टाइम ड्रोन पनि उडाइयो, अलिअलि राम्रो फुटेज आयो जस्तो छ क्यारे। यस मान्छेलाई लहाट्ने भाइलाई ट्राई गरेको अलिकति सकिएन त्यो चाहिँ, होइन त भाइ? त्यो ठिकै, त्यस्तो राम्रो आएन।
तर मिठै आएको छ दाइ। एउटा दुइटा, एउटा दुइटा।
यस हामी अर्को डाँडा गएर हान्छौँ त्यो सर्ट चाहिँ होइन। अहिले यस्तै छ, बाबु चाहिँ हल्का रमाइलो टी सर्ट लगाएर रेस्ट हान्दैछ। ए हुट रहेछ यार, टी सर्ट जस्तै छ त यार हुट पनि त।
यो यिनीहरू त पार्टी गर्दैछ त क्याफेमा यहाँ, हेर्नु त यहाँ चुतियाहरू।
को एमा ए बा।
रक्सी हेर्नु त क्याफेमा यिनीहरूको छुट्टै छ।
ल ल हामी चाहिँ यता माथिबाट जान्छौँ। ऊ त्यो माथिबाट चाहिँ बाटो छैन, अघि ड्रोनले हेरिसकेको छौँ, त्यो पनि जाऊँ न के छ र होइन। अनि भरे फर्किँदा चाहिँ यताबाट फर्क्यौँ लाग्यो, यताबाट नि बाटो छ कि, यताबाट डाइरेक्ट मुनि झर्दो रहेछ कि। ल भयो माथिबाट है हामी चाहिँ अन्तिम स्टपसम्म जान्छौँ। ओए यो गियरमै नआएछ। ओ जाडो जाडो छ यार। तल हो कि माथि हो, माथिको तल हो कि माथि हो यार। अब माथिबाट छिर्दियो क्यारे, अब कता हो कता। तर यतातिर नि घरहरू त मजा मजाको रहेछ यार। तलबाट हो कि माथिबाट हो यार? तलबाट जस्तो पनि लाग्थ्यो, ए होइन माथिबाटै रहेछ। मिठो रहेछ त बाटो त, आमामा पिचै छ त यहाँ त यार। गाडी अट्छ कि अट्दैन होला है यहाँ? ट्याक्सीहरू, ट्याक्सी अट्छ होला यार। अट्दैन यार, अट्दैन अट्दैन, ट्याक्सी अट्दैन यार यार। यो छेउको त्यो नाली नबनाउने भए चाहिँ अट्थ्यो होला, तर नाली त चाहियो केटा हो फेरि होइन, के भयो भने झ्याउ भयो भने। ल जाऊँ न कहाँसम्म पुग्छ। ओ उताबाट नि गाडी आयो, उता।
ठ्याक्क बाइक आइरहेको रहेछ। तर यो त बन्द गर्नुपर्छ यार फेरि यार। हजुर होइन, अहिले बन्द गरिदिन्छ हामी। ए ठोकिन्छ? ए अब के गर्ने होला त? ओमा भाइले बन्द गर्छ। यस्तोमा चाहिँ बिस्तारै चलाऊँ है केटा। यो भैँसी सैसी हेरी चाहिँ तर्सेला। कहाँ पुग्दो रहेछ तल? सही छ त यार। राइडरले पड्काइरहेको छ है। सही छ त यार ठाउँ त यार। यहीँसम्म हो कि इन्ट? यति हो कि इन्ट? इन्ट लास्ट स्टपै यही हो, छैन यता तल। तल जाने हो? खै के छ हेरौँ न। यहीँसम्म रहेछ कि? होइन यार, छैन यार भाइ, उताबाट त भर्याङ छ मुला। यो खै समाज घर केही होला यार है? यता पनि सानो सानो उसहरू रहेछ। यता डाँडातिर जाऊँ त आइज, के छ डाँडातिर? उहाँ पारी हेर्नु हरियो गुम्बा छ क्या, देखिस्? उता पारी चाहिँ गुम्बा छ केटा उहाँ। होइन यता यो डाँडातिर सानो छिर्छ कि। यहीँसम्म हो केटा अन्तिम स्टप चाहिँ, योभन्दा उता चाहिँ जाँदैन। त्यहाँदेखि आउनु मन छ भने आउँदा हुन्छ। एकताल यतातिर जाउँ न। ओए माछीको काँडा रहेछ यार, काँडा हेर्न त, धन्न कोपेको काँडा रहेछ के। हल्का बङ्गा हान्नुपर्छ। रोक र हेर्छु म। सही छ त। ओ भाइको फोन आयो। ल ल, ए हेलो अँ भाइ
कताबाट अरे दाइ?
आइज न त्यो सिधै त्यो उस खोलेर माथि।
यो तर्लो खोज्ने हो?
अँ खोलेर बन्द गरेर आइज न माथि।
सिधै यो गुरुने छ नि यतै।
अँ हामी यहाँ त्यत्तिकै डाँडा चढाउँदै हो क्या, त्यत्तिकै झ्याउला र। मिठो छ त यार। टायर नयाँ हाल्नुपर्ने बेला भइसकेछ। ए ओए केही त भएन नि। यहाँ त सर्रै छ त बाटो त। तल जाऊँ फेरि माथि आउँला है।
त्यो त तल झर्दैछ त यार। ओ यहाँबाट सर रहेछ बाटो भाइ, यहाँबाट छ क्या बाटो। भाइहरू चाहिँ त्यहाँ छ क्या अरे, अहिले आउँछ कि ल्याउनु भन्ने कुरा। यताबाट पनि रहेछ बाटो चाहिँ, अघि चाहिँ हामीले यताबाट छिराइदियो क्या अरे, तर अझै माथि जान्छु म, फेरि तल गएर यही बाटो हाल्छु। आइज ओए अपिल अपिल आइज आइज। ल ओम भाइले अब कताबाट हाल्छ है, यताबाट हाल क्या, यताबाट। यताबाट, त्यताबाट होइन, त्यताबाट गयो भोसडी फेरि यार, म त्यहाँ अड्किन्छ हो त्यो। माथि ल्यायो त अड्क्यो, कहाँनिर अड्का, यताबाट हाल भनिरहेछ भोसडी, यताबाट है, म उताबाट आएको हो, त्यहाँ अप्ठ्यारो छ क्या, त्यही भएर यताबाट हाल भनेको साला, अप्ठ्यारो छ त्यहाँ। ल केटा ओमे भाइको एन्ट्री भयो यताबाट फेरि। अनि ओए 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 है तेरिका। ल न भाइ म तलबाट आउँछु खिच्दै, म तलबाट आउँछु।
टाढै काँडा रहेछ कि डेन्जर त्यहाँ।
है झन् म मुखमै झोसिन लाग्यो, झ्याप्प रोकेको नि।
औडै काँडै काँडा रहेछ।
ओए त्यहाँ रिपोर्ट गरिरहेछ।
ए
म तल गएर आउँछु, माथिसम्म जान्छु है म, कहाँसम्म पुग्छ हेर्नु।
ल डेन्जर गर्मी हो क्या त अहिले त है। आमाका एउटा बुढो जान्छ अरे अब।
फेरि तलबाट हानौँ न, यहाँबाट डाइरेक्ट ढालेर गर्दा।
यहाँबाट बरु सजिलो रहेछ क्या दाइ।
अनि तल यहीँबाट त आइज भने त अनि
ऊ त्यो लडुले मुलाले होइन, उताबाट छ उताबाट सजिलो छ भनेर लाग्यो।
त्यो मुला ऊ त्यहाँ अड्केर फर्किएको थियो।
ए मलाई के डर हानेको थाहा छ, म त्यहाँ माथि पुगेर दाइभन्दा अगाडि फर्केर झर्दै गएँ। डेन्जर गफाडी रहेछ। ओ धतुरे घर त राइड आएको मान्छे जतिखेर पनि सुतेर फोन चलाउँछ मुला
यो म चाहिँ अफरोडमा सक्दै नसक्दो रहेछ,
पतुरले।
सुरुमै आत्तिएर उठ्नु।
यो बाटो झर्नु न, यो बाटो हो, यो सही छ यार। तर कसम केटा चिप्लिन टाइपको रहेछ क्या त्यो कमजोर। ए अड्क्यो त, अड्क्यो, दाउरा अड्क्यो, रोक रोक, दाउरा अड्क्यो, रोक्नु रोक्नु, दाउरा अड्क्यो। ए फालिदियो क्या। ल माथि नै गएर खिच्छु म। ल ल हट, झन्नै बुढो पल्टिएन यार। के हो यस्तो नयाँ यहाँ त के हो, गु हो क्या यो भन्छ। थकै लाग्यो यार। हाडा आउनु लाग्छ बुढो, हाडा। ओ लाम्टा
चिकन उड्दै आएको है।
हाले हाले बुढोले, हाले हाले। ओ माका डेन्जर उडेको यार त अगाडिको टायर यार। अँ दुई तिनचोटि त डेन्जरै उडेछ, दुई तिनचोटि त मिठो उडेछ।
ठाडै रहेछ क्या फेरि, माथिबाट हेर्दा चाहिँ सर्र देख्ने होइन, तलबाट हान्दा चाहिँ ठाडै क्या।
अँ के त सर देख्छ ठाडै छ। दुई तिनचोटि त मिठो उडेछ टायर।
ऊ त्यो माथिसम्म जान्छु म, कहाँसम्म पुग्छ हेरेर आउँछु है।
उ त्यहाँ ल
उभिएर सजिलो भएको के
माथि उकाल त?
अँ, उभिएर चलाएको नि आधी त।
अँ कहाँसम्म लान्छ त बुढो? यता त सजिलै छ, तर हिँड्दा मात्रै केटा हो, चलाउनुलाई थाहा हुन्छ पीडा। गयो त बुढो त मा उतै वहीँ पुग्यो त। ओए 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 धन्न पुग्यो। के भयो? आउनुपर्छ? आउनुपर्छ? ए ल ढुक्ककै बुढो वान म्यान आर्मी हो। हाल्यो बुढोले। ल केटा हो, नेक्स्ट सर्ट फ्रम गोप्रो।
ख्यासै रोकेर। छ्या। अँ हँ नाइ। हट, कहाँ हो यस्तो? ओए ओए मादरचोद, अपिल छ त यहाँ त ठाडो यार। ए आमा, त्यो खैरे हान्ने बाटो जस्तो छ यार यो त यार, ठाडे माता कुल्ली। त्यहाँदेखि हेर म कहाँ कहाँ पुग्छ। झरेर हेर यार, अनि फेरि धेरै उता पुग्यो भने बाटो भएन भने अप्ठ्यारो हुन्छ।
Meanwhile.
केटा बुढो प्ला खाएछ क्या माथि गएर भनेको त ऊ ड्रोन उडाउँदै बसेको रहेछ। ऊ ड्रोनमा त औडा रहेछ बुढो। म भने मुन्जी बुढो प्ला खायो लिन जानु पऱ्यो अब भनेर बसेको थिएँ। ए आमा ऊ ड्रोन उडाएर बस्छ कहाँबाट यार, ठिस रहेछ दाइ त। ड्रोन सर्ट हेर्नु आँट्छ केटा होला।
लगेटाको कुरा चाहिँ के भयो भने चाहिँ अगाडिको बाटो चाहिँ अलिकति औडा रहेछ भन्नाले बाटो चाहिँ अलि अझै उतासम्म चाहिँ रहेछ होइन। अनि ड्रोनमा पनि हेरेको अझै उता गएपछि अचकल्टो रहेछ। अब हल्का रात परेको छैन भने चाहिँ म एकताल यो माथि लाने ट्राई गर्छु होइन, यताबाट बाङ्गो हानेर यस्तरी माथि लाने ट्राई गर्छु क्यारे। सकेछ भने सकेछ, नत्र फर्किन्छ है। कहाँसम्म पुग्छ अलिकति अँध्यारो अँध्यारो पनि होला जस्तो भयो।
त्यही भएर अगाडिबाट अझै अलिकति उतासम्म चाहिँ पुग्छ पुग्नलाई चाहिँ। हो ल हेरौँ कता पुग्दो रहेछ। यता माथिबाट चलाउनु पऱ्यो त्यहाँबाट। हो ओए के हो पछाडिको त। पुग्न त पुग्छ होला यार। त्यो उसलाई हेरौँ है के गरेर यिनीहरू। फेरि मैले फेरि मोबाइल ल्याएन क्या त, भाइले खिचेको थियो नि त एकछिन। है माथि पुग्नलाई पुग्छ, है तल पनि जाने बाटो हेर्नु पऱ्यो नि त। एउटा उहाँ मुनि छ, एउटा चाहिँ यहाँ मुनि छ। ओ भाइ क्या गरेको? ऊ त्यहाँ रहेछ पत्थर, देखेको देखेन। जान त जान्छ होला यार। त्यताबाट नि बाटो छ, त्यहाँबाट नि बाटो छ। आया ओ भाइ आँखा के आउनु त। उहाँ त्यहाँ आए। ओमे आएको हो कि के हो? के गरे? माथि ट्राई हानौँ है, छ होला तलबाट बाटो। न ओह्रालो त जसो तसो झरेर भने नि कटाइन्छ। हार्डकोर त नहानौँ, त्यो सक्ला जस्तो भाइब्स छ भने चाहिँ हानौँ क्या त होइन। जान त जान्छ होला टुप्पोसम्म यार। हो ओ माथिकन उडिरह त। फक मिठो उडिरह त। यहाँ पनि अस्तिको अस्ति हालत होला जस्तो छ यार। तर यहाँको चाहिँ बाटो अलिकति सजिलो रहेछ भन्नाले, बाटो सजिलो भन्नाले उकालो त उकालो छ, तर त्यो पाङ्राले खाल्टो चाहिँ नपार्दो रहेछ, त्यति मात्र गुटो, अरू चाहिँ सिमिलरै छ। ओए झ्याप्प पछाडि जान्छ त। ऊ त्यहाँनिर अप्ठ्यारो रहेछ। भयो फर्केँ मलाई, अहिले अँध्यारो हुन्छ, एक्लै त होइन भाइहरू पनि छ है। एकजना त सुतिरहेछ, अर्को चाहिँ उता कुरेर बस्छ। तर माथिसम्म लानु चाहिँ एकदमै स्ट्रगल चाहिँ स्ट्रगलै छ केटा हो। आइहालेछ भने ग्रुपमा हो। ऊ त्यहाँनिर चाहिँ अप्ठ्यारो छ, यत्तिकै हेर्दै ठाडो देखेछ, नजिक गएपछि झन् औडा छ। अलिकति माथि पुगेछ टुप्पोमा पुग्थ्यो। धेरै जस्तो म गएको ठाउँहरू यस्तै भइरहेको छ कि अलिकतिले गर्दा टुप्पोमा पुगेको छैन क्या जहिले नि। मेबी मेरो अलिकति एक्सपिरियन्स र स्किल नपुगेको हुन पनि सक्छ है, या टिमवर्क नभएर होला पनि हुन, त्यो दुइटामा एउटा हो, अरू चाहिँ होइन। ल फर्काएर आउँछु केटा हो यार, अब एकछिन गाँड गुलोट हुन्छ म। उफ।
Meanwhile.
आइसक्यो बुढो आइसक्यो। यही बाटो त आउँछ होला नि। है केटा, काजीको फुल को कोलाई दिने हो यो फुल फेरि? थट बुढोलाई कुरेको यार, आउँदै आएन यार बुढो यार, कहाँ गयो गयो यार। यी आमा ढ्यार ढु गरेको चाहिँ सुन्छु माथि। हल्का माथि जानु पऱ्यो। बुढोले बाइक घुमाउनु सकेन क्या। हल्का माथितिर गएर हेर्छु, यो बाटो हुँदै गएको के अरे बुढो, के अझै माथि गयो, हिँड्नै सक्दैन कि म फेरि। बुढो ओ मदाई फेरि ढ्यार ढु चाहिँ गर्छ, ढ्यार ढु चाहिँ गर्छ बोलाएपछि, तर आउँदैन र पो। ओ मदाई मदाई के गर्दैछ त गर्दैछ केटा यार। ल अहिले अब आएपछि सोध्छु। त्यो बाइक फस्यो जस्तो नि भाइब सानो छ कि फेरि हल्का हल्का ध्यानको गरेको डेन्जर भयो। जाम है त एकचोटि हेरौँ के भएछ अब। थैत्तेरिका वाइल चिसो भयो यार। अब टक्क गएर सुत्दिनुपर्छ। ल मासतिर गएर भेटौँला केटा, के भयो रहेछ।
ल गाँड गुलोट गरेर फर्काइयो यार। अझै ढुङ्गामा अड्किन्छ यहाँ, फेरि अड्क्यो, छ्याक्क अड्केछ कि ढुङ्गामा हेर्न सिधै। फक।
रहेछ यार, हैट डेन्जरै थाकेँ म त। हैट आयो बुढो। आमा हैट केटा झर्दैछ बुढो वहाँबाट आया। हैट केटा के हो यार, यस्तो भर्खरको मान्छे नि हिँड्नु नसक्ने। आ बुढा उताबाट झराल्छ होला। अँ हैट तेरिका बुढो पो बाइकमा जान्छ सर र म त अब हिँड्दै जानु पऱ्यो। ल केटा अब गोप्रो सर्ट।
अँ यताबाट पनि जान्छ है। हो। हो यही बाटो जानु पऱ्यो भने चाहिँ उताको गाह्रो छ भन्छ क्या अरे, हेरिएन थाहा भएन। अब we will never know until we go that way. Understood? यो चाहिँ अब हइको वे जाऊँ सुरु वे। ल के पुग्यो, तल पुग्न लाग्यो। ओए हट, गान्डु के गरेर बस्यो यहाँ? ए जाम। माथि डाँडा चढाइदिउँ भनेको ठाडो रहेछ। ढोका खोल्दै गर्न पर्खाल। ल चल्दैछ केटा हो।
हो पत्तरले। हो अब न्युटनमा सारेर जानुपर्छ, किनकि त्यहाँ पर्खाल खोल्नुपर्छ। हो हरिब गर्मी भयो यार। ओ अहिले त क्या शीतलो भएको यार, पसिनै पसिना आएको थियो ज्यानमा अघि थाकेर, अहिले चाहिँ फेरि उस भयो, पसिना आयो, ए जाडो भयो। हो कति धेरै भैँसी हो यता, भैँसी हो कि गोरु हो? गोरु गोरु, लास्टै धेरै गोरु रहेछ यता चाहिँ। जान हट। हो के हो यो माछ? रोके, पर्खाल चाहिँ सधैँ खोलेपछि बन्द गर्नु होला। तलबाट जाऊँ है, तलबाट।
तलबाट
अँ होइन, अघिको बाटो होइन, अर्को के। अँ नत्र यहीँबाट पनि जान्छ के। अँ त्यही जाऊँ ल। अब चल्दैछ हामी चाहिँ, अब तलको बाटो जान्छौँ। हो आमा चल्दैछ। ल हामी चाहिँ तलको बाटो जान्छौँ अब। तर यो पनि पुरानै गाउँ होला, तर अहिले त नयाँ बनाइसकेको रहेछ है। एडभान्स भन्नाले पुरानो घरहरू पनि छ, नयाँ नयाँवाला घरहरू पनि छ। कस्तो राम्रो छ, च्याट्ट परेको क्या। यता पनि होटल सोटल छ भने त राम्रै चल्छ होला, मान्छेहरू आउँछ भने त, किनकि यस्तो मजाको भ्यू देख्छ यताबाट होइन, खेतबारी खेतबारी होइन। हिमाल त अब उसको देखाइन क्या, देखिन्न। अघि चाहिँ हामी यताबाट आएको भने अहिले चाहिँ यताबाट जान्छौँ है। यताबाट पनि छ होला बाटो। हो हो ओए मिठो छ त भाइ यार, यता त है छुट्टै भाइब छ नि यार। हाम्रो यति धेरै ठाउँ छ कि केटा कसम मुस्ताङमा के, लाइक मान्छेहरू जाने भनेको जस्तै मुक्तिनाथ मन्दिर, हाम्रो टिटी लेक, दुम्बाताल अनि बोर्डर, त्यति हो मेन जाने भनेको। सेल्फी डाँडा त बाटोमै पर्छ होइन। अनि आजभोलि योङजुङ भ्यू टावर पनि खुब जान थालेछ मान्छे चाहिँ। ओ यता होला पैसा कति रुपियाँ? 50। 50 रुपियाँ दिने?
दिनु न, दिनु न।
हँ के गर्छ 50 रुपियाँले?
खाने
के खान्छौ?
खजाना।
खजाना के भयो?
यो
खोइ मलाई देऊ नि त, त्यो दिन्छु म। मलाई चाहिँ केही नदिने रे, अनि मैले चाहिँ दिएँ, म लिन्छु है त्यो। कति रुपियाँ दिने तिमीलाई?
50।
तिमीलाई?
मलाई
ओए तिमीलाई कति रुपियाँ? 50। ए तिमीलाई?
50।
तिमीलाई? हो महाकाल रक्सी, यो त फटा रहेछ, यसले त मलाई केही दिएन है। ए यति धेरै रहेछ सबैले सबैले
नत्र 500 रुपियाँ दिनु ल।
ए यस्तो फटा है, हुन्न त्यस्तो त।
मेरो दुईटा मात्रै छ, मलाई 500 रुपियाँ दिनुपर्छ।
यहाँ चारवटा उस है, 500 किन
म 50 रुपियाँ।
रोके?
मेरो दुईटा छ, म 500 रुपियाँ जान्छ, 500।
है तेरो 50 रुपियाँ छैन।
मलाई 20, मलाई 20।
कसलाई 20 रुपियाँ?
मलाई नि 20 नत्र मलाई दुईटा दिन्छ, मलाई दुईटा दुईटा
50 छ, म 50 लिन्छु।
म 20।
म 50।
म 20। म 100। म 20।
कति फटा हो क्या यो?
म 20।
तिमीहरू को को मिल्छ? दुईजना को मिल्छ? ए, दुईजना ल, तँलाई 50।
हामी दुईजना 50।
अँ ए तिमीहरू दुई त।
आऊ।
अबि ल, यो पनि लैजाऊ, यो मलाई चाहिन्न, त्यत्तिकै राखेको अघिको।
मलाई जान्छ।
होइन होइन, एउटा दुईवटा रोके, एउटा कहाँ गयो?
मेरो दिनु।
ल यो मलाई हान्न। ल ल फुच्ची तिमीहरूको, ओ फुच्ची लैजाऊ यो तिमीहरूको। एउटा कुन चाहिँ हो?
मेरो अर्को।
यो मेरो।
ए ल एउटा चाहिँ ल है मैले, हुन्छ? एउटा लान्छु म तिमीहरूको चिनो। कमेडी। ल केटा चल्दैछ यस्तो बच्चाहरू खजाना किन्ने रे खजाना। मैले चाहिँ एउटा राखेँ जस्ट चिनोको लागि मात्र राखेको, मलाई त्यो चाहिन त केही चाहिने त होइन, त्यो नि यहाँको एउटा चिनो लैराखौँ भनेर। ल चल्दैछ। हयकै बाटोतिर पुग्दो रहेछ, तर यताबाट चाहिँ कता झर्छ चाहिँ थाहा छैन केटा हो। जस अलिकति उतै झर्छ, कोबाङ अगाडि झर्छ। कोबाङ चाहिँ हामी कट्दैनौँ, यो बाटो गयो भने चाहिँ कोबाङतिर पुग्छ। ल केटा हो, यहाँनिर निस्किँदो रहेछ त्यो बाटो चाहिँ। त्यताबाट आयो भने चाहिँ हामी चाहिँ यता निस्किन्छौँ। जान मन छ भने चाहिँ जाँदा हुन्छ टक्क घुम्न होइन। ओहो जाडो जाडो पो भाइब्स दियो त यार। हट जाडो जाडो भाइब्स दिइरहेको छ यार। यताबाट नि कहीँ पुग्थ्यो होला है, नजाम होला अब त। लगडा पुरानो मार्फा आइसकेका छौँ हामी चाहिँ अहिले, पुरानो मार्फै होला नि, केटाहरू पनि आइसकेका छन्। हट भत्तरे नै उभियो है अहिले चाहिँ, जोसिन्छ केटो। उभिन लागेको रे, उभ्या उभ्या रहेछ सोल्टी फेरि। हँ कति गियरमा छ यहाँ? 4मा रहेछ, ठिकै छ 4मा। पानी अलिअलि पऱ्यो यार। ओए कुकुर छट। तेरिको अस्ति नै यस्तै भएको थियो कि फेरि मान्छे के देखि देखि के छ्यापिदिने क्या। सक्यो। So guys, we are finally here at motherfucking Marpha. र अहिले नै हामी जेरी गल्ली जान्छौँ, किनकि एकछिन जेरी गल्लीमा पनि बस्छौँ, किनकि we deserve it, we deserve it, so we will sit here at Jeri Galli. है तेरो यहाँ त रोक्दैन यहाँ, तर म त ए जाम यता। हजुर दाइ,
नम्बर प्लेट खोइ पछाडि
वहीँ कौडाँडामै खसेँ दाइ,
ल सानो
बिहानै कुस्मामा झ्याउलानी गरेर।
के हो त नि तपाईँहरू अनि त्यस्तो हुन्छ त, ऊ साधन पनि छैन।
यो त अघि लोडेको लोडे हुन्छ दाइ, त्यो भएर
मोटरसाइकल सधैँ लड्छ यो मोटरसाइकल। कहाँदेखि आउनु भएको?
पोखरा। हामी फेरि त्यो डाँडा डाँडा जान्छौँ कि दाइ, आगा अस्ति भर्खरै नै आएको थियो
कहाँ हो त पुग्ने? अप्पर मुस्ताङै हो?
होइन, त्यहाँ अर्को त्यो मुक्तिनाथ माथिको डाँडो छ नि, देख्नुभएको छ?
कुन डाँडा?
त्यहाँ छ कि
त्यसैको लागि आएको? ए भएन कि यार, यस्तो नि हुन्छ त। कहिले बनाउने हो? यत्तिकै हिँड्ने
होइन? फर्किँदा त बनाएरै जान्छु दाइ।
सबै गाडीको यस्तै हुन्छ त। अनि पछाडिको यो ब्रेक लगाउने क्लोजहरू तान्ने पनि छोटो छोटो भाँचिएको हुन्छन्, फेरि उहाँहरूको त्यस्तै छ।
हस् दाइ, फर्किँदा त बनाएरै जान्छ दाइ।
छैन
होइन यो त वहीँ खसेको दाइ कौडाँडामा,
छैन, फाइन काटेर जानुपर्छ जस्तो। अब
अहिले भर्खरै नि काट्या हो।
फाइन काटिदिएपछि मात्रै बनाउनु हुन्छ नि त तपाईँहरू, नत्र
होइन अहिले भर्खरै काटेर आयो।
ठिक छ त्यो त, तर बनाउनु है, बनाउनु पर्छ कि है।
हस् हुन्छ दाइ, हुन्छ दाइ, हस्। ल केटा, यस दाइले चाहिँ एकदम राम्रोसँग बुझाइदिनु भयो है। यसरी त हिँड्नु हुन्थेन, तर अब यस्तै छ यार, अब के भन्छ अरे मुस्ताङमा है, यस्तो चाहिँ नगर है। यस दाइले हामीलाई फेरि पनि छोडिदिनु भयो। होइन म खास रोक्थिनँ, नढाँटिकन भनेको केटाहरूलाई कुर्नु, त्यो केटाहरू सिधै जान्छ भनेर मैले कुर्या हो क्या। अनि त्यतिकोमा हाम्रो मामा आउनुभयो, ठिक छ, मामाले सम्झाइ बुझाइ गरेर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओहो क्राउड छ त अहिले त, बाप रे बाप, बवाल क्राउड छ त आम्बो। आज त कस्तो राम्रो राम्रो मामा भेटिरहेको छ यार। ओहो यता चाहिँ फेरि याक हानिरहेको छ है हाम्रो बज्यैले। ओ my God, हट हट, बिस्तारै। आम्बो आज त कस्तो क्राउड हो। हुन त अस्ति त म बिहान आएर क्राउड नदेखा होला, दिउँसो चाहिँ मिठो क्राउड हुँदो रहेछ है। आज त अफ सिजन जस्तो लाग्थ्यो त। आमामामामामा के विधि क्राउड हो यार। अहिले आउने, अहिले को आउँछ भने अहिले के सिस्टम छ आउने हो अहिले। ल ल ल जाऊँ ल। अहिले चाहिँ नबस्नेले क्राउड पनि भयो, अहिले रातैतिर चाहिँ स्योरै आउनु पर्ला। हट लास्टै क्राउड छ यार। ल केटा, अब 5 मिनटमा पुग्छ हामी मुस्ताङ। हट 5 मिनटपछि मुस्ताङ, 5 मिनट, 5 मिनटै हो।
यो बाटो नि अब चाँडै पिच बनाउँछ होला यार, तर यार राम्रो हो। आज मिठो सस्पेन्सन खेलिरह। सक्यो। So guys, we are finally here at Jomsom. तेरिका त फेरि आइस भन्ला यार मामाले यार, त तेरिका। ओ मुस्ताङ कोराला ट्याक्सी। आमा पाङ्रा त पछाडिको पाङ्रा त के हो त नि, यस्तो तिरपट भयो के हो? यसलाई हेर्दा फेरि फर्ममा छ यो, खालि फर्ममा। तेरिका खालि फर्ममा हुन्छ। बरु अर्को फर्ममा खै त, अर्को त देखिएन त यार। ल फेरि यहाँ ज्याउ गर्छ। यता हामी जानुपर्ने। के गर्ने?
यहाँ आएर चिट जस्तो छ त।
खै सबका नम्बर आएको खै कुन्नी, अस्ति म आउँदा त ढुक्क आएको क्यारे। यो हेर्ने हो के भनेको?
यो भाइ रकेट हो रे।
ए हो,
दोस्रो नाम हो दाइ।
तिनवटा बाइक मध्येमा कसको राम्रो भन्दैछ, मेरो भन्दै।
ए हो, चिकन।
बाबु यार सर भन्दै।
ल ठिक छ केटा।
बस्ने भन्नुहोस्।
त्यही त, कस्तो भागेर हो हामी, के भगोडा हो र? के गरे? ए भाइहरू आउने भन्थ्यो क्या नि, आइदिएको। तेरिका। नमस्ते। मुस्ताङ आज चाहिँ एकदम जाडो छ होइन, अनि आज चाहिँ एकदम धेरै ट्राफिकै ट्राफिक छ यार यता चाहिँ है। किन रहेछ भनेको त यहाँ ठुलो मान्छेहरू आएर रहेछ भन्नाले डिएसपी के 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 भन्ने आर्मी सार्मी के के आएर रहेछ, अनि त्यही भएर टन्नै छ यहाँ पुलिस चाहिँ। त्यही भएर आज बाटैभरि चेकिङै चेकिङ हानिरहेको रहेछ त। तेरिका यस्तो हालत छ यार, जाडो छ यार मुस्ताङमा। अर्को चाहिँ यस्तरी बस्छ एक्सट्रिम पड्काउँदै। खानेकुरा के खाने भने जे भयो यहीँ हुन्छ भन्छ फेरि।
ओइ ले एकचोटि तेरो फोन। सुकुटी।
सुकुटी त होइन भाइ,
लासार हुन्छ
झ्याउलाउने हुन्छ, सुकुटी त ठिक हुँदैन।
ग्रेभीमा
यो चाउमिन राम्रो स्पागेटी हो के हो त्यो, यो पनि ठिक छ।
यो यो पनि ठिक छ।
पैसा हेर्ने होइन क्या,
यता हेर्ने, यता
यता यता हेर्ने होइन, गरिबहरूले हेर्छ यता। ए होइन यार, यता
गाउँले पाराको भयो
मकै मकै
चाउचाउ साधेको साधेको भट्टे
केटा मेनु है मेनु। ल केटा हाम्रो आयो खानेकुरा च्याक्क। राइट, उयो त ल्याएन भाइ त्यो। ल यस्तो यस्तो चिज नि पाउँछ है यहाँ माइजूकोमा फेरि। ओ my God,
one piece.
आम्बो। ल केटा जस फाइनली कोठामा आयो, टन्नै खाइयो है। खाना चाहिँ हामीले खाएन किनकि टन्नै भयो त्यो खाएर है। जस त्यस्तो त्यस्तो भातहरू मात्र नभइकन त्यस्तो त्यस्तो अङ्ग्रेजी डिसहरू पनि पाउँछ, पिज्जा पनि पाउँछ। तर मामाकोमा म पिज्जा चाहिँ रिकमेन्ड गर्दिनँ है, अलिकति ढुसे बनाएको छ, अरू चाहिँ राम्रो छ।
पिज्जा।
यी केटाहरू चाहिँ हाम्रो चाहिँ आजको यो 5 स्टार होटलको उस चाहिँ यो हो, च्याक्क लाएर होइन, टोइलेट पनि देख्न सक्छ। हाम्रो तलको भन्दा माथिको उस चाहिँ राम्रो रहेछ रुमहरू चाहिँ। ल त्यही एउटा जस आज ताल जाने भनेको ताल चाहिँ देखाउन पाइएन क्या त्यो बाटोको कारणले। भोलि चाहिँ हामी एकदमै बवाल ठाउँ जान लाग्छौँ। यिनीहरूले अब कतिको उस प्रदर्शन देखाउँछ। ओम भाइले त हाल्छ क्या अरे, यो मुजी चाहिँ सुतेर बस्छ यो मुजी।
8 बजे झन्।
ए कस्तो चुतिया कुरो नगर न, जाने हो कि साथी राइड आएको जस्तो त।
ल ढुक्क हो क्या। ल केटा त्यही हो, भोलि भेटौँला। यति भन्दा आजलाई यति नै। सी टुमर बाटोमा सहयोगमा जाग्ने।
चिक्ने मेरै चप्पल क्याफेमा छ
होइन लाग्यो लाग्यो दाइ लाग्यो,
ए यो अस्ति मैले खोजेँ त यो चप्पल भेटेन, यसमा डाइरेक्ट यहाँ पो देख्छ यार।
यसले लाग्यो दाइ, यसले लिएर गएको होइन भाइ नभन बाबु हल्ला नगर, यसले लिएर गएको एक हप्ता बढी भयो दाइ।
ए भाइ
ल कसम ओए मादिन पिटालो बुद्धि दाइको
मेरो गुलामा चिक्ने।
म यार
बिहाभन्दा अगाडि लगेको यसले।
ए हो,
मेरो चप्पल हो यो, माचिकन 4500 हाले।
क्याफेमा अर्को पनि छ क्या,
हो र
त्यो चाहिँ मेरो होला भने
त्यो चाहिँ डुबिसक्यो दाइ
रन म त यार, यो त हौडा रहेछ यार।
भोटो उठाउन हानिदिउँ। मैले पेमेन्ट देखाइदिउँ विश्वास दादा 2000 हालेको।
2000को, त्यो मुजी 8000को
यस्तो चप्पल त कति हुन्छ कति हुन्छ मुलाको, कति
एउटै रहेछ कि फेरि प्लस प्लसवाला।
कति रुपियाँ हालेको, कति हालेको?
मैले त स्पिनर भलबाट हो कि 2000 कि 2800।
अनि यो त 4500को।
अनि 4500।
अनि तेरो मुला अस्ति भर्खरै किनेको होइन, तेरो चप्पल यति साह्रो ढुस कसरी हुन्छ त नयाँ हो भने त। यो त मा
प्लिज भाइले चप्पल दियो भने कि यही दिएको त अनि मैले पनि मेरै होला भनेर उठाइदिएँ।
पायो लाएर हिँड्ने त केटा, चप्पल भेट्टाएर मुस्ताङमा आएर त।